गफै हो नि, के हौ?
बाज्राको रोटी त्यस्तो हुँदो रहेछ, मैले नि पहिल्यै बारी खान आँटेको अब।
खानु भएको थिएन?
खाएको छैन नि।
यत्रो उत्तराखण्ड गइयो साथी हो, उत्तराखण्डमा यतिको पहाड देखिएन हो। हेलो साथी हो, नमस्कार है सबैजनालाई, र फेरि पनि तपाईँहरूलाई हाम्रो नयाँ भ्लगमा स्वागत छ। र साथी हो, यो चाहिँ सेकेन्ड पार्ट हो होइन, किनभने उता रुद्रपुरबाट आउँदाखेरि आधी भ्लग बनाएँ होइन, र अब यहाँबाट उता हामी फेरि आधी भ्लग बनाउँदैछौँ है। अब यहाँ चाहिँ अहिले हामी साथी हो यो हरियाणामा छौँ हो। हिजो बेलुका अलिकति त्यस्तै भयो त्यहाँनिर है, बाटो गडबड भएर अलिक ढिलो पनि भयो है, त्यसले गर्दा पछाडि कुदा भएको थियो टोल ट्याक्समा। र साथी अहिले चाहिँ यहाँ म यता हरियाणाबाट हाम्रो भ्लग स्टार्ट हुँदैछ साथी है, र तपाईँहरूलाई अगाडि देखाउँछु है आज बेलुकासम्म पुगिन्छ कि पुगिँदैन है। र साथी हामी चाहिँ निस्किसकेको छौँ यहाँबाट। यहाँबाट पनि साथी हो है, यो जुन चाहिँ हाइवे माथि देख्न सक्नुहुन्छ है, यो हाइवे रोडबाट पनि जानु चाहिँ जाने रहेछ कि बाटो चाहिँ, तर यो हाइवे रोडबाट चाहिँ अलिकति हामीलाई टाढो पर्ने भयो होइन। अब किनभने चाहिँ हामी चाहिँ खास चाहिँ जानेवाला थियौँ साथी हो अर्को बाटो है, तर त्यो बाटो अब अलिकति सिङ्गल बाटो छ है, फेरि अहिले पुरा होइन फगीहरू लाग्छ भनेर चाहिँ त्यो बाटो गइएन है। र अब यहाँ अगाडिबाट है कहाँबाट हुन्छ हामी मोड्नुपर्छ साथी हो है। यो चाहिँ अब अहिले तपाईँको यो चाहिँ सिधै मुम्बई जाने हाइवे खोइ यो कति नम्बर हो साथी हो है। र हामीले अहिले अलिकति पछाडि सोध्यौँ पनि बाटो होइन, र यहाँ अगाडि नभनेको पनि तपाईँको 30-40 किलोमिटरबाट चाहिँ है हामी चाहिँ घुम्नुपर्ने अरे है साथी हो। जाँदैछु जयपुर, यहाँबाट चाहिँ 450 कति जस्तो देखाउँदैछ है। र अहिले चाहिँ हामी यहाँनिर हरियाणामा छौँ है साथी हो। यो चाहिँ हरियाणाको रोड देख्न सक्नुहुन्छ है। अब यहाँबाट 70-80 किलोमिटर बादमा चाहिँ फेरि उता राजस्थान पसिन्छ भनौँ है। अब अहिले बोर्डर त प्रायः सबै बन्द छ हो। यहाँ देख्न सक्नुहुन्छ, यहाँ पनि एउटा हाइवे आयो साथी है, यहाँ माथिबाट गएको रहेछ। हाइवे रोड त कत्रो छ कत्रो छ नि साथी हो। जग्गा त दामी है दाजु, त्यही त उत्तराखण्डहरू गएको जस्तो जग्गा त साथी अब अहिले पो आयो त, यहाँ देख्न सक्नुहुन्छ है। आम्मामामा, उत्तराखण्डमा बरु यस्तो पाहाडहरू देखेन साथी, यहाँ हरियाणामा देख्यो है हामीले। दामी है दाजु जग्गा, देख्न सक्नुहुन्छ साथी भाइ। अब यहाँबाट हरियाणा बेसी पनि छैन, अब अलिकति मात्रै होला साथी हो, झन्डै यहाँ 8, 10, 15 किलोमिटर त फेरि राजस्थान पसिन्छ जस्तो लाग्दैछ है। हेर्नुहोस् न, यस्तो साइड देखिरहेको छ है, पहाड त यता रहेछ नि त हौ। यत्रो उत्तराखण्ड गइयो साथी हो, उत्तराखण्डमा यतिको पहाड देखिएन हो। यताको चाहिँ तर यो ढुङ्गा र माटो चाहिँ म बुझिनँ हौ। दाजु, यो ढुङ्गा र माटो चाहिँ के खालको है यतातिर? रातै मात्रै हुन्छ। हजुर हजुर, गाडीको कुदाइ पनि ओके नै छ है साथी हो। 4 नम्बरमा घटना गइरहेछ है। अलिकति यहाँ चाहिँ घाट एरिया जस्तो रहेछ नि त। हेर्नुहोस् न यी माटोहरू है, ढुङ्गाहरू। अब भने चाहिँ हामी साथी हो एकदम 8 नम्बर हाइवे पछि है, यो चाहिँ अब सिधा मुम्बई है र जयपुर, उता तपाईँहरूको बडोदरा है, यो सबै यो रोड चाहिँ अब यहीँबाट हुन्छ है साथी हो गई। र अब चाहिँ टेन्सन छैन है दाजु, अब चाहिँ टेन्सन हरायो है। यो रोड मेन पक्रिनु चाहिँ साह्रो साथी हो है। अब त्यहाँबाट चाहिँ जस्तो मेन रोड पक्रिन्छ नि त्यहाँबाट उता त फेरि टेन्सन हुँदैन हो। र अब हामीले मेन रोड पक्रिसकेको छौँ है। अब यहाँबाट हामी सम्झ्यौँ राजस्थान पनि अब पस्यौँ भनौँ है। त्यो पछाडिपट्टि यता हरियाणा भयो र यहाँबाट हामी उता राजस्थान पनि पस्यौँ है साथी हो। र अब जाँदैछौँ है, के कसो हुन्छ अगाडि देखाउँछौँ तपाईँहरूलाई। भिड त यहाँबाट नै तर यत्तिको छ है दाजु। यता यहाँबाट दिल्ली सुरु भएकै छैन, उता भित्र दिल्लीदेखि झन् तपाईँहरूको 50 किलोमिटर अगाडि नै साथी यो खालको जाम छ। झन् उता त कतिको चाहिँ जाम हो, पुरा 6 लाइन रोड छ है साथीहरू। के चाहिँ भएको यो? आम्मा, गाडी त अन्त फुस्केको हो कि के हो, अलग्गै छ त हौ है। आज चाहिँ साथी है अब सधैँ बिरयानी खुवाइ हुन्थ्यो।
बिहानको आज खै।
बिहानको भन्दा पनि दिउँसोको भनौँ न।
दिउँसो 12 बजिहाल्यो।
दाजुलाई चाहिँ यहाँनिर साथी हल्का यहाँ सेव भाजी र है रोटी आज चखाइदिएको नि। के छ अब सबै चिजहरू दाजुलाई पनि अब टेस्ट गराउनु पर्ने छ है हर स्टेटको। अन्त यहाँ चाहिँ आज चाहिँ अहिले हामी चाहिँ राजस्थान र हरियाणाको बोर्डरमै भनौँ न।
मिठो हुँदैछ।
मिठो लाग्यो। यहाँ देख्न सक्नुहुन्छ है साथी हो, यहाँनिर है रोटी र सेव भाजी खुवाउँदैछ। यहाँ छाछ आइपुग्यो। यहाँ छाछ चाहिँ तपाईँहरूको मुईलाई चाहिँ छाछ भन्दो रहेछ फेरि है दाजु?
मुईलाई छाछ।
यो मुई हो नि खास, हाम्रो उता चाहिँ मुई भन्छ तर यता छाछ है। गाडी यता लगाइरहेको छौँ साथी हो है, 8 नम्बर हाइवेमा छौँ। यहाँ देख्न सक्नुहुन्छ होटलको यस्तो रहेछ होटल र यहाँ यस्तो छ बस्ने जग्गा है। ल खाइ हुँदैछ है हामी चाहिँ दमादम। साथी है खानासाना खाएर आइयो। दाजुलाई चाहिँ कस्तो लागेको नि खाना?
दामी दामी खाना, दामी एकदम मजा आउँदो रहेछ।
मिठो लाग्यो? यस्तो खाना खानु भएको थिएन होला?
खाएको थिएन नि।
अब यो गाडी लाइनमा त यस्तै हो दाजु है, खानासाना होइन।
मजा भयो।
अब खोइ दाजुले मन चाहिँ पऱ्यो भन्नु हुँदैछ, अब त्यो चाहिँ खै नि हो साथी हो।
दामी दामी।
ल साथी अब भने चाहिँ हामी है हिँड्नु आँटेको फेरि यहाँबाट। यहाँ हेर्नुहोस् है साथी हो, अगाडि एउटा के माल जाँदैछ है, गाडी देखेको छैन त्यहाँनिर हो, डल्लो पोका मात्रै देखिरहेछ है दाजु?
पोका हिँडेको जस्तो देखिरहेको।
त्यही त पोका हिँडेको जस्तो देखिरहेछ साथी हो। हुनु चाहिँ पिकअप जस्तो पनि लाग्दैछ गाडी चाहिँ हो, पिकअपै होइन? आम्मामामा हेर्नु नि अन्त साथी हो, पिकअपै हो नि यो गाडी,
हल्लियो पो छ त यार यो त है।
पिकअपै हो नि। के हो पिकअपै हो। आम्मामामामा लोड चाहिँ अन्त
टन्नै छोपेको त आमा यो त।
त्यही त
डिसब्यालेन्स भयो भने त जान्छ त यो त।
जान्छ नि, हेर्नु नि अन्त मुनि लोड त यिनीहरूले जानेको छ बोक्नु त। हाम्रो उतातिर ओभरलोड के बोक्छ साथी हो, यता हेरिहाल्नुहोस् है, चार चक्के गाडीमा यो खालको लोड बोकेर हिँड्छ, गाडी देख्दैन अन्त हौ, पोका कुदे जस्तो मात्रै देखिरहेछ है दाजु? ट्र्याक्टरहरूको फेरि डाला हेर्नु नि यत्रो यत्रो हो, टाढाबाट हेर्दा त सेम पोका कुदेको जस्तो देखिरहेछ। यो यत्रो यत्रो छ अन्त ऊ ट्र्याक्टरको हेर्नु नि, त्यो झन् के लगेको होला है यो गाडीले नि, एल्मुनियम जस्तो पनि छ है, हाइट पनि त्यस्तै हो।
त्यस्तै है।
हजुर
रोड पनि त्यस्तै हालेको छ।
एल्मुनियम जस्तो लाग्यो, एल्मुनियम त रहेछ त। बाइकवालाहरूको एल्मुनियम हेरिहाल्नु छ साथी, पाराले लोड गरिरहेको। जाम खतरा लाग्यो, हाम्रो गाडी त जान्छै जाँदैन त यताबाट। ट्र्याक्टर लोड छ हो, उतापट्टि फेरि बन्द गरेको रहेछ यिनीहरूले। हेर्नु त तपाईँको अगाडि देख्दैछ जग्गा ठुलै छ अगाडि, अगाडि चौडै छ होइन?
हजुर खुल्ला छ।
होइन मतलब चौडै छ जग्गा। ए छिर्ने छ भनेपछि ए छिर्यो भने त भइगयो नि। म त टेन्सन लाग्दैछ कि यहाँ जान्छ कि जाँदैन भनेर, धन्न छिर्ने रहेछ, म त टेन्सन लाग्दैछ कि। र साथी हामी चाहिँ है अहिले जयपुर आइपुगिसकेको छौँ है। यहाँ यतापट्टि बोर्डमा देख्न सक्नुहुन्छ, यहाँ सिधा गयो भने चाहिँ जयपुर हो, जयपुर सिटी हो। र हाम्रो चाहिँ खास चाहिँ माल साथी हो जयपुर सिटी, जयपुरकै हो होइन, तर यता यो चाहिँ सिटी पर्छ है। र हामी जानु पऱ्यो अब यहाँबाट यता बाइपासपट्टि जानुपर्छ है साथी हो। यहाँबाट अब हाम्रो मोटामोटी 100 किलोमिटर छ है साथी हो, जहाँनिर अनलोड हुन्छ हो। यो उँधोपट्टिको चाहिँ यो चाहिँ जयपुर सिटी जाने बाटो हो। यहाँबाट 45 किलोमिटर रहेछ साथी है। दाजु आउनु भएको यता पहिला
यता आएको नि म त पहिला जयपुर राजस्थान
जयपुर? ए जयपुर आउनु भएको? ए जयपुरतिर चाहिँ तपाईँको यस्तो ठुलो खालको रुख चाहिँ मैले ट्याप्पै देखिनँ तर।
यता ठुल्ठुलो
यहाँ हेर्नुहोस् न, उयो डाँडा काँडा यसो हरियाली त देख्छ कि, तर छैन रुख भन्ने कुरा ठुलो चाहिँ। सबै त्यो झोडीहरू हुन्छ नि, हौ त्यस्तो खालको मात्रै नि।
अझै अगाडि गएर गयो झन् सबै मरुभूमि ठुलै बाटो।
हजुर यहाँ देख्न सक्नुहुन्छ साथी हो है। बाइपास फेरि अलिअलि लामो छैन हो साथी हो। अब सिटीबाट सट्टै जानु हो भने त कति महिना टाइम लाग्दैन हो, तर अब डल्लै त घुम्नुपर्छ हो। अन्त यो चाहिँ तपाईँहरूको बाइपास चाहिँ झन्डै छ होला 300-400 किलोमिटर जस्तो है यसको वरिपरि चाहिँ। यो यतापट्टिको चाहिँ यो देख्न सक्नुहुन्छ, यो त जयपुर सिटी मुदो जाने, यहाँ देख्न सक्नुहुन्छ है। यो उताको चाहिँ जयपुर सिटी हो। अहिले हामी आएको उता दिल्लीबाट है।
5 बजी पुगेन।
अनलोड गर्नु भ्यायो भने चाहिँ गरिदिउँ नै भनेर सम्झिँदैछौँ हो। अब हेरौँ है, त्यहाँ गएपछि मात्रै थाहा पाइन्छ तिनीहरूले जे भन्ने हो होइन। अनलोड भइदियो भने त राम्रो हुन्थ्यो। सुकौरो हो नि हौ जग्गा त,
अझै उता उता झन् सबै रातै।
हेर्नुहोस् न डाँडा काँडा है, सब सुकौरो लागेको देख्छ अन्त। के पो भन्छ यस्तोमा त, खाँडै मुलुक भनेको चाहिँ है, खाँडै मुलुक जस्तो देख्छ।
गाडी गाडी पनि हेर्नु नि, हरियो केही छैन रातै।
त्यही त, त्यो हेर्दाखेरि चाहिँ पाहाडहरू देख्छ साथी हो। यस्तो छ राजस्थानको हालत है साथी हो। पानी त तपाईँहरूले नचिताउँदा पनि हुन्छ है साथी हो, यहाँ चाहिँ राम्रो पानी चाहिँ पाइन्छ भनेर है। समुद्रको पानी सेम हो, नुनिलो, फेरि त्यस्तै है, केसहरू बिगारिदिने त्यही खालको मात्रै हो। हेर्नुहोस् न अन्त डाँडा काँडा यत्रो यत्रो देख्छ तर छैन झार जङ्गल भन्ने नि, कम्ती कता कता छ, त्यो पनि मसिनो खालको मात्रै। र साथी हो है, हाम्रो चाहिँ अब यहाँबाट बेसी छैन है अनलोड गर्ने जग्गा। यहाँनिर जुन चाहिँ हाम्रो यो अनलोडिङ हुने गोडाउन छ है, यो चाहिँ तपाईँहरूको अब यहाँबाट मोटामोटी 15 किलोमिटर जस्तो मात्रै छ है। यो अहिले हामी अजमेर हाइवेमा पुगिसकेको छौँ है। खै अब आज हेरौँ साथी हो है, अनलोड पा हुन्छ कि भन्ने चाहिँ छ हो। अब त्यहाँनिर पुगेर चाहिँ सोधिन्छ है के कसो गर्छ तिनीहरूले होइन। अब जाँदैछौँ है। यो चाहिँ तपाईँहरूको अजमेर हाइवेमा छौँ है अहिले हामी, दिल्ली टु अजमेर है। हाम्रो चाहिँ साथी हो यो कम्पनी चाहिँ अलिकति है रङ साइडै जानुपर्ने खालको छ होइन, त्यसले गर्दाखेरि है यहाँ अहिले रङ साइडै गयो हुँदैछ हो। गाडी आएको आएकै छ। मेन चाहिँ फेरि है सब कटहरू बन्द गरिदिएको रहेछ होइन, त्यसले गर्दाखेरि चाहिँ रङ साइड जानु पऱ्यो नि है दाजु, नभए त परबाट पनि भइहाल्थ्यो कि।
त्यही त। अगाडि फेरि निकै होला नि त टाढा।
छ कि टाढो छ नि त त्यो कि, त्यसले गर्दा रङ साइड जानै पर्छ। गाडी आएको आएकै छ हो। यहाँ पर कहाँनिर कट चाहिँ छ कि, तर त्यो कट बन्द गरेको छ जस्तो लाग्दैछ। पछाडिको त्यो सब उयोहरू बन्द गरिरहेको थियो नि त। एउटा यहाँ आइपुग्यो, अलिक परै हो। र साथी हो है, हामी चाहिँ आइपुगेर पनि यहाँ गोडाउनमा देख्न सक्नुहुन्छ है, यहाँनिर अनलोडिङमा गाडी लगाइसकेको छौँ है।
भयो साथीभाइ, अब चाहिँ आइपुगेँ, अब ढुक्कै भयो। अब फेरि अब कहाँ लोड पाउने हो।
फेरि यहाँ बेसी भिडियो बनाउनु पनि पाइँदैन साथी हो।
ए हो।
र यहाँनिर टक्कै अनलोडमा लगाइरहेको छौँ। अब यहाँ कति बेला आउँछ है, त्यहाँबाट अनलोड हुन्छ है। अब आज त खोइ साथी हो है, अब लोड पनि हुन्छ हुँदैन हाम्रो त हो, अब कोही फिक्सै छैन हो, नभए भोलितिर हुन्छ है कहिले हुन्छ है। झार्न थालेँ साथी यिनीहरू, झार्नु र लोड गर्नु त साथी एकैछिन हो है। मेन चाहिँ त्यही पेपरमा अलिक टाइम लाग्छ है, दुईवटा त झारिसक्यो, अब तिनवटा रहेको छ। र साथी अब है अनलोड त अब भइहाल्छ होइन, कति पनि टाइम लाग्दैन। अब तिनवटा रहेको छ है। र अब अनलोड गरेर चाहिँ खोइ के कसो हुन्छ है साथी होइन। अब आज लोड बताउँछ कि बताउँदैन है। अब अहिले फोन चाहिँ गर्छु भनेको छ होइन, हेर्नुपर्छ होइन। अब अनलोड चाहिँ गरिहाल्ने, त्यहाँबाट चाहिँ हेरौँ। ल ल ल, एक्सपिरियन्स छ हुन्छ नि साथी यिनीहरू, स्वाट्टै ल्यायो है स्वाट्टै। अलिअलि छ साथी यहाँनिर ट्र्याक्टर, डल्लै गोडाउनै गोडाउन हो नि हौ। यहाँ भित्र देख्न सक्नुहुन्छ अलिअलि छैन है उता पनि। यो त्यत्रो साथी हो है, हामीले ग्राइन्डर मराएर पनि है यो प्लास्टिक चाहिँ हामीले नओछाएको भए नि साथी हो सायद लोड पनि हुन्थेन होला है। यहाँ देख्न सक्नुहुन्छ पुरा तिर्पल पनि ओछाइदिएको छ ग्राइन्डर मराएर पनि है। अब भने चाहिँ दुई पिस मात्रै रह्यो है। यहाँ पर फेरि के लोड गर्दैछ है साथी हो, यो चाहिँ सायद जोत्ने जस्तै लाग्यो है।
र साथी हो, देख्न सक्नुहुन्छ है, अनलोड पनि भइसक्यो हो। बाहिर कहाँनिर है पार्किङमा लगेर राख्नु भन्दैछ गाडी है। यहाँबाट चाहिँ फेरि साथी अब 6वटा लोड हुन्छ होला हो, उताबाट ल्याउनु चाहिँ 5वटा ल्याइयो है। यहाँ तिर्पल देख्नुहुन्छ, तिर्पलको त सत्यानासै भएछ नि, पुरा खत्तम भइगएछ नि। र साथी है, हाम्रो चाहिँ अहिले बेलुकाको खाना यहाँ लागिसकेको छ है, बाजराको रोटी।
ल यो साथी हो, बाजराको रोटी।
आज चाहिँ दाजुलाई राजस्थानको यहाँनिर बाजराको रोटी है र यहाँ थाली खुवाइ हुँदैछ साथी हो है। र अब है साथी, अब हाम्रो आज लोड भएन होइन, अब खानासाना खाएर यतै बस्ने बेला भयो है। यहाँ होटेलमा एउटा लगाएको छौँ। अब यहाँ राजस्थानको खाना त यस्तै हो होइन।
ल साथी हो, अब यो बाजराको रोटी खुवाइ हुन्छ। अब ए बाजरा कस्तो हुन्छ भनेर अब मान्छेहरूलाई त चिन्दैन। यी बाजराको रोटी यस्तो हुँदो रहेछ, मैले नि पहिल्यै बारी खान आँटेको, अब खाएको छैन नि।
खानुभएको थिएन?
मेरो घरमा त थियो हो, तर रोटी चाहिँ कस्तो हुन्छ भनेर चाहिँ थाहा थिएन।
ए ए ए भाइ, घी तो इसमें मिलता है कि नहीं? नहीं मिलता है
10 रुपियाँ का पाउँछ अरे।
तो 10 रुपये का है, डाल दीजिए। 10 रुपियाँको घी हाल्दैछ साथी है यहाँ। बस, इसमें भी डालो अलग से, ये तो टूटा हुआ है तो।
तोड्ने तोडेकै सुने, तोड्नु उसको।
ना ना, तोड़ेंगे नहीं हम तो, ऐसे खाएंगे। बस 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 बस,
ये देसी घी है या डेरी का?
नहीं, डेरी का।
डायरीको। र साथी है, हाम्रो आइसकेको छ खाना र खानासाना खाएर है साथी अब यतै सुताइ हुन्छ है।
सब्जी डालो त।
र साथी यो भ्लग पनि अब यतिमै राख्दैछौँ है। र फेरि कुनै दिन अर्को नयाँ भ्लगमा फेरि भेटौँ साथी हो है। त्यतिन्जेलको लागि है साथी गुड नाइट र सबैजनालाई बाई बाई है। नेक्स्ट भ्लगमा भेटौँ फेरि है। ल सब्जी हालेर मजाले खाउँ है दाजु।
लो सब्जी हालेर मजाले खानुपर्छ।
ल।
अब।